सबभन्दा वर्णीय कुरा भागवतको शिक्षा छ। सदाचारको परिपालन गरेर श्रेयो मार्गको अनुसरण गरेर प्रेयो मार्गमा अहिले खुब चटक मटक गर, तडक भडक गर, खुब रमाउ मौज गर, भोलि खस्नु परे खसौँला। आज खस्नुभयो, मामा खस्नुभयो भने म पनि खसिदिउँला, भोलि खस्नु परे खसौँला, अहिलेलाई मौज गरौँ भन्ने खालको मार्ग प्रेयो मार्ग हो। होइन, अहिले पनि तपोमय जीवन जिउने, कष्ट गर्नु परे पनि गर्ने, साधना गर्दाखेरि केही कष्ट गर्नु परे पनि हुन्, ती कष्टहरू सहन गर्ने, तर भोलि गएर अमृतका भागी बन्ने, यो श्रेय मार्ग हो। श्रेय मार्गका अनुसरण गर्ने हामी बनौँ, प्रेय मार्गमा नभुलौँ। आज मौज गर भोलि खस्नु परे खसौँला भन्ने खालको त्यो अन्धो मार्ग हो त्यो। त्यसो भएको हुनाले हामीले खस्नु छैन। हिजै भजन गाइसक्यौँ, हामीले खस्नु छैन। मानिसले प्रभु भेट्नुपर्छ। 84को चक्कर हो, यहीँ मेट्नुपर्छ। हिजो हामीले भजनमा सामूहिक रूपमा गाइसक्यौँ, किनभने हामी त भुलेका छौँ। साँच्चै यहाँ को अरे, म त दाहाल, अनि यहाँ म खनाल, अनि यहाँ म भट्टराई, अनि यहाँ म भण्डारी भनेको छ। यही 3.5 हातको हड्डी र चमडीको पुत्लाको थर जोडेर आफूलाई त्यसैमा गाँसेको छ, त्यसैको पछि परिराखेको छ। सच्चिदानन्दमय भगवत अंश स्वरूप चिन्मय आत्मा हुँ म भनेर भन्न सक्दैन मान्छे। कहाँ हराइरहेछ, कहाँ हराइरहेछ। शेखरनाथ भाष्यमा वर्णन गरिएका थरहरू सुन्दाखेरि त झस्किनु पर्ने पो छ। अनि यहाँको थर के अरे, म ओडारमणि, अनि यहाँ म भुँडीखोरा, रामप्रसाद भुँडीखोरा मेरो नाम, हरिप्रसाद ओडारमणि, अनि यहाँको शुभ नाम पुरुषोत्तम रातो थर। भगवानको अंश सच्चिदानन्द आत्मानन्दमय परमानन्दमय, कहाँ रातो पिङोली, कहाँ भुँडीखोरा, कहाँ ओडारमणि, यस्ता यस्ता रूपमा भुलेर म को हो भन्दाखेरि म ओडारमणि भन्छ, म तीन रातो टिङ्गोली भन्छ, यस्तो बनेर बसेका छ मान्छे। आज प्रभुको अंश साक्षात चराचर जगतका स्वामी सर्वान्तर्यामी भगवान सच्चिदानन्द घन प्रभु, उहाँका अंश हौँ हामी सबै। उहाँ जस्तै छौँ स्वरूपतः, तर विकृतिग्रस्त भएर जस्तो माथिबाट बादलबाट खस्ने बेलामा त्यो अमृतमय जल प्रत्यक्ष अमृतमय हुन्छ र अत्यन्त निर्मल छ, कञ्चन छ, तर यहाँ आएर हिलो मैलो यहाँको गन्दगीमा मिसिएपछि अनिखेर छेउमा पनि पर्न गाह्रो लाग्ने त्यस्तो खालको बन्न पुग्छ, दूषित भएर, यहाँको धुलो मैलोसँग घुलमिल भएर। हामी भगवत अंशको रूपमा सच्चिदानन्दमय छौँ, सतमय, चिन्मय, आनन्दमय, परम निर्मल, परम निर्दोष, परम पावन। हाम्रो स्वरूप ओरिजिनल त त्यही हो, हाम्रो मौलिक स्वरूप। तर यहाँ आएर धुलो मैलो, तरह तरहका मनका कलुषहरू, तरह तरहका कपट व्यवहारहरू, तरह तरहका अखाद्य खानेकुराहरू, अपेय पिउने पर्ने कुराहरू इत्यादि कुरामा लटपटिएर हामीहरू आफैले आफूलाई धुलै धुलो र मैलै मैलोले भरेका छौँ, आफै मलिन भएका छौँ। हामी चाहौँ भने हाम्रो शुभ सङ्कल्प लिएर सत्मार्ग चुन्न सक्यौँ हामीले साधनाको मार्ग भने हामी प्रभुका अंश स्वरूपमा आफूलाई अनुभव गरेर हामी आफै बाटो लागेर परमार्थको पथमा उच्चभन्दा उच्च स्थितिमा पहुँचेर हामी भगवत प्राप्ति गर्न सफल हुन्छौँ। मरेर जाने, सडेर गलेर जाने शरीरलाई नै आफू मानेको छ। म दुब्लाएँ, म गोरो भएँ, म कालो भएँ, म पातलो भएँ इत्यादि भनेको छ। म भनेर त्यही शरीरलाई आफूलाई पूर्ण बिर्सिएर यस्तो हराएको अवस्था छ। यो सबै आफैले चेतना लिन नसकेर, साधनाको पथ सही ढङ्गसँग चुन्न नसकेर आफ्नो जीवन के गर्दा धन्य धन्य हुन्छ, परमार्थका काम, पुण्यका काम, धर्मका कामहरू पनि गर्दै गर्दै आफूसँग भएको शक्तिले, आफूसँग भएका धनले, आफूसँग भएका बुद्धिले, बरकतले आफू बाँचेको संसारलाई, आफू बाँचेको समाजलाई पनि केही सेवा, केही टेवा पुर्याउँदै पुण्य पनि पद पदमा, कदम कदममा कमाउँदै त्यसरी बाँच्ने सुदिन आफ्नो जीवनमा आउनु पाएन, सकेन, जानिएन सत्सङ्गमा लाग्न। सन्त सत्पुरुषहरूको आज्ञाहरू, उहाँहरूले आज्ञा भएका शब्दहरू पर्गेल्न, सुन्न, सम्झिन कहिले सुयोग परेन। अनि त्यस्तो भइन्छ जड भएर। त्यस्तो चेतन परमात्माको अंश स्वरूप बनेर पनि हामी हराइसकेका हुन्छौँ संसारमै। सबै थोक बिर्सिँदा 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 सबै छोड्दा छोड्दा त्यही रातो टिङ्गुली र त्यही छोरा वडा मणि जस्ता टाइटलहरू त्यस्तै थरहरू सम्हालेर हामीहरू यो संसारमा हराउँछौँ। जुन दिन हामीलाई चेतना जागृत हुन्छ, परान्ति खानी व्यतृणत् स्वयम्भू तस्मात् परां पश्यति नान्तरात्मन। उपनिषदले भनेको छ, ब्रह्माले विधाताले सृष्टि रचयिताले शरीर बनाइदिने बेलामा परान्ति खानी व्यतृणत् स्वयम्भू, सबै इन्द्रियहरू यस्ता बनाइदिएका छन्, बहिर्मुख बाहिरतिर मुख परेका, कानहरू लाउड स्पिकर जस्ता बाहिरै मुख खुला मुख भएका छन्, नाकहरू त्यस्तै बाहिरपट्टि फर्केको छ, मुखहरू बाहिरपट्टि फर्किएको छ। जे जेद्वारा हामी केही जान्ने, केही चाख्ने, केही बुझ्ने, राम्रो नराम्रो ठहर्याउने, सुन्दर असुन्दर ठहर्याउने गर्छौँ। यी आँखाहरू भए, कानहरू भए, मिठो स्वर सुन्ने, पहिचान्ने, ती सबै बाहिर मुख फर्किएका छन्। परान्ची खानी व्यतृणत् स्वयम्भू, सबै प्राणीका इन्द्रियहरू जति बुझ्ने कुराहरू, ज्ञानेन्द्रिय जति सबै बहिर्मुख छन्। तस्मात् परां पश्यति नान्तरात्मा। त्यसैले मान्छेले, प्राणीले बाहिर बाहिरका कुरा मात्रै सब ठम्याउँछन्, भित्री कुरा बुझ्दै बुझ्दैन, भित्र फर्किने शक्ति नै छैन इन्द्रियमा। तस्मात् परं पश्यति नान्तरात्मा, अन्तरात्मातिर दृष्टि नै जान सक्दैन, बुझ्ने शक्ति नै अगाडि बढ्न सक्दैन, खालि बाहिरका कुरा मात्रै यसो हेरेर राम्रो रहेछ नराम्रो रहेछ भनेर गफ गफ गरेर टाइम काट्ने मात्रै भइयो भनेर बुद्धि चेतिया बेलामा जागृति आउँछ र अनि पछुतो गर्छ मान्छे, प्राणीले। कश्चित् एकः प्रत्यगात्मानमैक्षत आवृत्त चक्षु अमृतत्वमिच्छन्। कसै कसैलाई हजारौं मध्येमा कसैलाई अलिकति भित्रतिर फर्किन मन लाग्छ अरे, आफैतिर फर्क्यौँ, म को हुँ त वास्तवमा। जब एकाग्र मन पारेर ध्यानमा बसिन्छ त्यस बेला भित्र खुल्तुली आउँछ, वास्तवमा म को हुँ, म छोरो बनेर आउनुभन्दा पहिला बुवा आमासँगको मेरो सम्बन्ध कस्तो थियो, उहाँहरू को हुनुहुन्थ्यो र म कसरी उहाँहरूको छोरो भएर आएँ, म वास्तवमा हुँ को। एकाग्र मन पारेर ध्यानमा बसेका बेलामा यस्ता खुल्तुलीहरू, यस्ता चासोहरू आउँछन् मनमा, वास्तवमा म को हुँ, के हो मेरो स्वरूप भनेर खोज गर्ने। कश्चित धीरः प्रत्यगात्मानमैक्षत आवृत्त चक्षु अमृतत्वम इच्छन्। जसलाई अमृत प्राप्त गर्ने चासो जागृत हुन्छ, म अमर कसरी बन्ने, अमृत पान मलाई कसरी मिल्छ, म कसरी आफ्नो स्वरूप चिन्न सक्छु भनेर त्यो खोज तलास बढेको बेलामा अनिखेर बल्ल बल्ल म को हुँ त भनेर चिन्ने त्यो प्रवृत्ति, त्यो प्रेरणा जागृत हुन्छ र साधनातिर लागेपछि अनिखेर साधनाको तीव्रता, गहनता बढ्दै गएपछि, लगनशीलता बढ्दै गएपछि अनि बिस्तारो बिस्तारो आत्माले आफ्नो स्वरूपको बोध गरेर स्वस्वरूप बोधद्वारा म त प्रभु भक्त, भगवानको अंश स्वरूप, जन्म जन्मदेखि भगवानको सेवा गर्ने उहाँकै अंश स्वरूप आत्मा हुँ, प्रभुको अंश भन्ने अनि बल्ल बोध हुन्छ। भगवानले आज्ञा भएको छ, मनुष्याणाम सहस्रेषु कश्चित् यतति सिद्धये। हजारौं मानिसहरूमा कुनै एकजनालाई त्यस्तो साधनातिर लाग्ने प्रेरणा जाग्छ अरे, अनि त्यसरी लाग्ने हजारौं मध्येमा कसै कसैलाई प्रभुको दर्शनको सौभाग्य मिल्छ अरे। त्यस्तो दुर्लभ छ, किनभने यो त सम्पूर्ण भौतिक कुराहरूले घेरिएको संसार हो। यो भौतिक संसार, यहाँ आत्मचिन्तनका कुराहरूमा गहिरिन चेतना नै आउँदैन, त्यो अवसरै मिल्दैन, सत्सङ्ग मिल्दैन। अनिखेर खानु हुने पनि नहुने पनि सबै थोक खाएको छ, पिउन हुने पनि नपिउन पनि नहुने पनि सबै पिएको छ, बिगारेको छ आफूलाई आफैले। आहार शुद्धौ सत्व शुद्धि, जसको आहार विहार शुद्ध छ, नराम्रो कुरा, तामस कुरा, राजस कुरा कहिले खाँदै खाँदैन, शुद्ध सात्विक आहार विहारमा रम्ने गरेपछि बिस्तारै मानिसको सत्व शुद्धि, मन शुद्ध हुन्छ। सत्व शुद्धौ ध्रुवा स्मृति, अनि मन शुद्ध भएपछि, चित्त शुद्ध भएपछि अनि त्यस स्थितिमा मान्छेले बुझ्छ अरे सत्व शुद्धौ ध्रुवा स्मृति। मन शुद्ध हुने स्थितिमा पुगेपछि अनि बल्ल म के को लागि मान्छे भएर आएको हुँ, अरू जानवरमा र ममा के फरक छ, मान्छे के मानेमा फरक छ, अरू जानवर किन जानवर कहलाउँछन्, यी सबै कुराहरूको तत्त्व खुल्दै जान्छ अरे। नत्र त म कहाँ जान हिँडेको भन्ने कुरा यात्रीलाई आफैलाई थाहा छैन। एउटा यात्री बम्बई जान खोज्दथ्यो अरे, बुकिङ अफिसमा गयो, टिकट काटिने ठाउँमा, काट्ने ठाउँमा, र त्यहाँ गएर मलाई बम्बईको हो कि खोइ कहाँको, मैले जाने ठाउँ पनि बिर्सेँ, टिकट दिनुहोस् न भनेर कपाल कनाउँदै पैसा भित्र छिराइदियो। निकै बेर पर्ख्यो अनि खोइ मेरो टिकट भने खोइ होइन, कहाँ जाने त भनेकै छैन तिमीले, कोनि कहाँ हो जाने भन्छौ, कहाँको टिकट दिनु? बम्बई जाने भनेर गएको त्यो कसिएर, तर त्यहाँ भन्ने बेला उसले बिर्स्यो, वा पक्का भन्दैन। अनि कहाँको टिकट भनेर दिनु त तिमीलाई, तिम्रो आफैलाई थाहा, जाने ठाउँ थाहा छैन, अनि लैजाऊ तिम्रो पैसा, टिकट यसरी मिल्दैन भनेर फर्काइदिए। त्यस्तै हालत सबैको हुन्छ। जबसम्म मन शुद्ध हुँदैन यो जीवनको कुनै गन्तव्य स्थल पनि स्पष्ट हुँदैन, कता जाने हो। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन। हेर पहिला यसो सानो थियो, अब त यसरी हेर्नुपर्छ भन्छ, एकदम ठुलो भएको भनेर बताउँ। ठुलो भएको हो र त्यो 80 वर्ष बाँच्नलाई आएकाले 18 वर्ष बिताइसक्यो, त्यो ठुलो भएको थियो कि घट्दैछ? त्यो घटिसक्यो। 20 वर्षको, 25 वर्षको, 30 वर्षको भयो, अब त 50 वर्ष मात्रै रह्यो जिउने, 80 को आयु थियो, त्यसलाई कत्रो लाठे भयो हो कि यसरी हेर्नुपर्छ हो कि भन्छ। यो त मायामय लौकिक भाषा पो हो त। यो त वास्तवमा त ऊ त कति घटिसकेको छ, कति। अब 40 पुग्यो भने त ऊ त 50-50 भनेपछि 50 गइसक्यो उसको, अब 50 मात्रै बाँकी छ, 50% मात्रै बाँकी छ। तर लाठे अब त लामघारे पनि उस्तै भयो, कत्रो हो कत्रो हो भन्छ। ऊ बिचरा दिनानुदिन घटिरहेको छ, अब त के भन्नु र, कति ठुलो भएछ कति ठुलो भएछ। यस्ता मोहमय भाषाहरू, लौकिक भाषाहरूले त्यसो भन्छन्। तर हामी चाहिँ आफ्नो जिन्दगीका त्यस्ता अनमोल क्षणहरू काटिरहेका हुन्छौँ, घटाइराखेका छौँ। जानुपर्ने कहाँ हो त्यो थाहा छैन। हेर्नुहोस्, तपाईँहरू यहाँ श्रोताको हैसियतले अहिले गर्ने हो भने दिदीहरू, आमा बहिनी, आमा दिदीहरू, दिदी बहिनीहरू, आमाहरू धेरै हुनुहुन्छ, जहाँ पनि यो स्थिति हुन्छ। परमात्माले उहिल्यैदेखि भावनात्मक पक्षहरूमा चाहिँ यिनीहरूले बढी लाग्ने है भनेर हो कि के हो, आमाहरू दिदीबहिनीहरूलाई चाहिँ यता कीर्तन भजनमा, सत्सङ्गहरूमा, कथाहरूमा अलिक बढी देख्न पाइन्छ। तर ती भित्री कुराहरूबाट लाभान्वित नहुन्जेलसम्म हामी कहिल्यै लाभान्वित भएर साँच्चीकै साधनाको पथमा लाग्नै सक्दैनौँ। हेर्नुहोस्, आजका यी सम्पूर्ण दिदीबहिनीहरू, आमाहरू महर्षि कात्यायनका पत्नीहरू जस्तै त हुन्। यही धरतीमा, नेपालकै पावन भूमिमा, जनकपुरमा महर्षि याज्ञवल्क्यको निवास थियो त्रेता युगमा। जनक महाराज राज्य गर्नुहुन्थ्यो। याज्ञवल्क्य ऋषि सबभन्दा ऋषि मण्डलीमा एकदम श्रेष्ठ ऋषिहरूमध्ये गनिनुहुन्थ्यो र उत्तराञ्चलका सम्पूर्ण वैदिक संस्कृतिका गहन कुराहरू महर्षि याज्ञवल्क्यसित सम्बद्ध भएका देखिन्छन्। याज्ञवल्क्य पद्धतिभित्रै पर्छौँ हामी पनि। जति नेपालका ब्राह्मणहरू छौँ, शुक्ल यजुर्वेद पढ्नेहरू छौँ, याज्ञवल्क्य महर्षिकै पद्धतिसित गाँसिएका हुन्छौँ हामी। महर्षि याज्ञवल्क्यले अब म वानप्रस्थाश्रमतिर लाग्नु पर्यो, गृहस्थाश्रमका मर्यादाहरू निर्वाह गरिसकेँ, मैले कर्तव्यहरू गरिसकेँ, अब तपस्यातिर लाग्नु पर्यो भनेर जान लाग्दा आफ्ना दुईटी पत्नीहरू कात्यायनी र मैत्रेयी नाम गरेका थिए। ती दुईटी पत्नीलाई आफ्नो जमिन जायदाद जे जे थियो आफूसँग त्यो छुट्याएर दिनु पर्यो अनि जानु पर्यो भनेर आँट गर्नुभयो। विचार गरेर विभाजित गरेर ल कात्यायनी तिमी यो ल्याऊ, ल मैत्रेयी तिमी यो ल्याऊ भनेर दुईटी पत्नीहरूलाई छुट्याएर दिनु। कात्यायनी अलिक व्यवहारमा पाकेकी भुक्तभोगी थिइन्। खर्च नहुँदाखेरि, पैसा नहुँदा, अर्थाभाव हुँदा कति सङ्कट झेल्नुपर्छ त्यो सबै चेतिसकेकी थिइन्, उनले देखिसकेकी थिइन्। त्यसैले महर्षि मैत्रेयीजीले छुट्टिया के अरे महर्षि कात्यायनजीले याज्ञवल्क्यजीले छुट्याएर दिएको, आफ्ना पतिदेवले छुट्याएर दिएको धन सम्पत्ति सादर स्वीकार गरेन, हवस् भनेर शिर झुकाएर ग्रहण गरेन। किन्तु परन्तु भनिनन् उनले। उनलाई केवल केही चाहिएको थियो, किनभने केही नहुँदाखेरि बडा मुस्किलसँग जिन्दगी बिताउनु पर्छ भनेर उनी चेतभाइ भइसकेकी थिइन्। कात्यायनीले सहजसित स्वीकार गरेन। उनलाई व्यवहारोपयोगी सामग्रीसँग बढी चाहना थियो भुक्तभोगी भएका नाताले। तर मैत्रेयी परम विदुषी, परम आध्यात्मिक विचारकी थिइन्, साधनामयी थिइन्। मैत्रेयी चाहिँ अर्की पत्नी थिइन्। उनले भनिन्, पतिदेव एउटा कुरा म सोधौँ, यो हजुरले बक्सेको सम्पत्ति हजुरको प्रसाद हो, म यसलाई सादर स्वीकार गर्छु श्रद्धाले, तर म एउटा कुरा सोध्न चाहन्छु, यसले अमरता प्राप्त हुन्छ हामीलाई? म अमृतत्वको अनुभव गर्न सक्छु? अमरत्व मिल्छ मलाई? महर्षि याज्ञवल्क्यले भन्नुभयो, यथैव उपकरणवतां जीवितं स्यात् तथा ते जीवितं भविष्यति। मैत्रेयी, यो मैले दिएको यो सम्पत्तिको विभागले यो जो तिमीलाई हातमा परेको छ यसले तिम्रो के हुन्छ भने जस्तो अरू संसारमा यहाँ हुने खाने भनेर कहलिएका छन् नि, ती हुने खानेहरूलाई जे जे मिल्दै आएको छ त्यस्तै तिमीलाई पनि मिल्छ। यथैव उपकरणवतां जीवितं स्यात् तथापि भविष्यति, त्यस्तै तिमीलाई पनि हुन्छ। तर अमृतत्वस्य तु नाशास्ति वित्तेन, अमरताको चाहिँ तिमी भाग पाउन सक्दैनौ। अमरता भन्ने कुरा पैसाले हुँदैन। अमृतत्वस्य तु नाशास्ति वित्तेन न कर्मणा न प्रजया न धनेन त्यागेन के अमृतत्व मानसु। त्यो त त्यागका लागि, परम तपोमय पवित्र जीवनको लागि, आत्मानुसन्धान गर्नेहरूका लागि, साधकहरूको लागि मात्रै हो त्यो प्राप्त हुने। यो त यो पैसा सैसा राखेर तिमीले अमरता चाहिँ पाउँदैनौ। अनि लामो सास फेरेर मैत्रेयले भनिन्, पतिदेव, हजुर जस्ता महान ज्ञानी ध्यानी महातपस्वी ऋषि युगद्रष्टा सम्पूर्ण ज्ञान प्राप्त गरिसकेकाहरू जस्ताबाट पतिदेवको रूपमा हजुर जस्तालाई प्राप्त गरेर हजुरले प्रसाद भनेर दिएको कुराबाट मलाई अमृतत्व चाहिँ मिल्दैन भने, म अमर बन्न चाहिँ सक्दिनँ भने किमहं तेन कुर्याम, यदि नामृता स्याम किमहं तेन कुर्याम, यदि म अमर चाहिँ बन्न सक्दिनँ भनेदेखि हजुरले बक्सेको यो लिएरै पनि मैले के चाहिँ पाउने रहेछु त? कोही संसारी अलिकति धनी भनेर कहलिएकाहरूले जे जस्ता पाउँछन् दुःख सुखका झन्झावातहरू, त्यस्तैमा त म पनि पर्ने रहेछु, अरू त केही हुने रहेनछ। मलाई त अमृतत्वको उपदेश बक्सुस् पतिदेव, हजुरलाई नै गुरु पनि मान्न पाएको छु मैले, पतिरेव गुरु श्रीणाम त भनेकै छ शास्त्रमा, त्यसमाथि हजुर त साँच्चै नै गुरु पनि हुनुहुन्छ सबैका। त यस्तो महर्षिको महाज्ञान निधिका सामु सेवामा रहने सौभाग्य पाएर पनि मैले अमृतत्व पाउँदैन भने मलाई यो चाहिएन भन्नु। उनले चाहिँ मैत्रेयीले त्यसो भनिन्। उनी साधनामयी थिइन्, अध्यात्म रुचि भएकी थिइन्। उनले भनिन्, मलाई यो अमृतत्व दिलाउन नसक्ने पैसाहरू, यो धनहरू चाहिएन मलाई। येन अहं नामृता स्याम किमहं तेन कुर्याम, जसबाट म अमृत बन्न अमृतमय अमर बन्न सक्दिनँ त्यसबाट मैले यो किन लिनु, यो किन चाहियो यो मलाई। अनि त्यसपछि महर्षि याज्ञवल्क्यले त्यसो भएदेखि अमृतत्व प्राप्त गर्ने नै, अमर बन्ने नै तिम्रो लक्ष्य हो भनेदेखि चाहिँ तिमीले सोझै अब आफ्नो आत्मस्वरूप चिन्नुपर्छ। आत्मा वा अरे द्रष्टव्य श्रोतव्य मन्तव्य निदिध्यासितव्य। तिमीले आत्माकै अनुसन्धान गर्नुपर्छ, आत्मालाई नै चिन्नुपर्छ, त्यसैको बारेमा सुन्नुपर्छ, त्यसैको बारेमा जान्नुपर्छ, त्यसैको बारेमा निदिध्यासन भनेको निरन्तर नबिर्सिकन त्यसैलाई मनमा खेलाइरहनुपर्छ। आत्मा बनेर बाँच्नुपर्छ, पुरै आत्माकै ध्यानमा चिन्तनमा। त्यस्तो गर्यो तिमीलाई भने अमृतत्व पनि प्राप्त गर्छौ तिमीले भनेर आत्मा बाहरे द्रष्टव्य श्रोतव्य मन्तव्य निदिध्यासितव्य भनेर महर्षि याज्ञवल्क्यजी आफ्नी अर्धाङ्गिनीलाई मैत्रेयीलाई सम्झाउनुहुन्छ। र के भन्नुभएको छ उहाँले भने संसारमा जति प्रियताका नाताहरू छन् नि, कसैलाई धन एकदमै प्यारो छ, त्यो धनका लागि धन प्यारो भएको होइन। पत्नी अत्यन्त प्यारी छन्, तर पत्नीका लागि त्यो प्यारोपन होइन, त्यो सबै आत्माको लागि हो, आफ्नै लागि हो। यो आफू भन्ने जो छ नि, यो चाहिँ यति प्यारो छ, यति प्यारो छ, यसका जति प्यारो अरू केही छैन। संसारमा जो जो प्यारा वस्तु मानिन्छन्, जो जो प्यारा नाताहरू मानिएका छन्, सबै आत्माको कारणले। यदि आत्मालाई कुनै सुख सुविधा त्यसले पुर्याउँदैन त्यो प्यारोपनले, त्यो सम्बन्धले भने त्यो कोही प्यारै।